कांग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, मूल्य र मान्यताको, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन, भिडभाड, दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली कांग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ। हामीले उहाँहरू लगाएको आरोप होइन, उहाँहरूले संसदमा गरिरहेको हरकत हेर्नुहोस्। संसदमा सत्तापक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार कहाँ बस्ने राम्रोसँग व्यवस्थित त्यो डिफाइन गरेको हुन्छ, आसन निर्धारण गरिएको हुन्छ। तर प्रमुख प्रतिपक्षका साथीहरूले ओइल घेराउ गर्न जानुहोस्, जानुभएको छ, आपत्ति छैन, नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन, यसमा गुनासो छैन। तर सरकारका आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उदण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो। हाम्रा श्रद्धेय अध्यक्षमाथि नेपाली कांग्रेसका एकजना नेता, जसलाई स्वर्गमा पुगेका पितृहरूले पनि निर्वाचनको बेलामा प्रकट भएर भोट दिएर पठाएर निर्वाचित गरेर पठाए, ती त्यस्ता व्यक्तिले संसदमा हाम्रा श्रद्धेय अध्यक्षमाथि अशिष्ट व्यवहार गरे। समस्याको समाधानको लागि होइन, समस्यालाई गाँठो पार्ने नीति तथा कार्यक्रम जस्तो देशको महत्त्वपूर्ण विषय, देशको भविष्यसँग जोडिएको विषय, जनताका मुद्दा र विकास समृद्धि, सुशासन र सामाजिक न्यायसँग जोडिएको विषयलाई छलफल हुन नदिने यस तरिकाबाट अगाडि बढ्यो। लोकतन्त्रको मसिया ठान्ने संसदीय राजनीतिको निकै लामो अनुभव छ भनेर दाबी राख्ने नेपाली कांग्रेसको लगातारको संसदभित्रको अवरोधले गर्दा यो खालको गतिरोध आएको यहाँहरू सबैलाई थाहा नै छ। गुलियो चास्नीमा फनफनी घुमिरहने झिँगा जस्तै सत्ताको वरिपरि मात्रै घुमिरहने कांग्रेसका प्रवृत्तिका कारणले गर्दा संसदमा गतिरोध आयो। आज संसद अगाडि बढ्न सके। सहकारीभित्रको बेइज्जती अन्त्य गर्न चाहन्छ। सहकारीमा सबै बचतकर्ताहरूको बचत सुरक्षित होस् भन्ने चाहन्छ। सहकारीमा ठगी गर्ने, बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्छ भनेर नेकपा एमाले भन्दछ। दुईवटा सहकारीमा मात्रै छानबिन गर्ने उद्देश्य राखेर जसरी प्रमुख प्रतिपक्षले संसदमा जुन प्रकारले अवरोध सिर्जना गरिरहेको छ, यसले सिङ्गो संसदीय प्रणालीमाथि ठुलो एउटा प्रश्न सिर्जना गर्ने अवस्था निर्माण भएको छ। राजनीतिप्रति, नेताहरूप्रति, नेतृत्वप्रति जनतामा एउटा निराशा सिर्जना गर्ने प्रकारान्तरमै यो संसदै चाहिँदैन कि भन्ने जस्तो परिस्थिति विकास गर्ने खेतीमा यति बेला नेपाली कांग्रेस लागेको छ। राज्यको तहबाट बलियो न्यायिक समिति बनाएर जान कांग्रेस तयार छैन। संसदीय समितिको नामबाट संसदभित्र अराजकता निर्माण गरिरहने, संसदीय समितिको नामबाट फेरि पनि संसदमा अनेकौं ढङ्गबाट गतिरोध कायम गरिराख्ने र सांसद सांसद बीचको अन्तर्विरोध कायम गरिराख्ने र सांसदहरू संलग्न भएको समितिले पनि केही गर्न सकेन भन्ने भाष्य स्थापित गरेर संसद नै अयोग्य रहेछ, अक्षम रहेछ भन्ने तहमा पुर्याउने प्रयत्न आज नेपाली कांग्रेसको यो प्रकारको कमजोर हरकतबाट भइरहेको छ। संसद लामो समयदेखि अवरुद्ध छ, गतिरोध कायम भइरहेको छ। हामी सांसदहरूको महत्त्वपूर्ण समय, सिङ्गो देशको महत्त्वपूर्ण समय, नेपाली जनताको एउटा सार्वभौम विवेकको मतबाट निर्वाचित स्थापित संस्था संसद लामो समयदेखि जनताको मुद्दामा बहस गर्ने थलो बन्न सके। लोकतन्त्रको मसिया ठान्ने संसदीय राजनीतिको निकै लामो अनुभव छ भनेर दाबी राख्ने नेपाली कांग्रेसको लगातारको संसदभित्रको अवरोधले गर्दा यो खालको गतिरोध आएको यहाँहरू सबैलाई थाहा नै छ। नेपाली कांग्रेसको अरू कुनै उद्देश्य यसमा छैन। देशभरका सहकारीहरूमा 32,000 भन्दा बढी सहकारी छ।
झन्डै 22,000 सहकारीहरूले वित्तीय कारोबार गर्छ। 1200 कतिपय सहकारीहरूमा समस्या छन्। सञ्चालकहरूको बदनियतका साथ सहकारीभित्र समस्या आएका छन्। केही हजार सहकारीहरूमा प्रश्नहरू सिर्जना भएको यथार्थ हो। नेकपा एमाले सहकारीभित्रको बेथिति अन्त्य गर्न चाहन्छ। सहकारीमा सबै बचतकर्ताहरूको बचत सुरक्षित होस् भन्ने चाहन्छ। सहकारीमा ठगी गर्ने, बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर नेकपा एमाले भन्दछ। यो समस्या समाधान गर्नुपर्छ। यसको पक्षमा एमाले छ। तर एक दुईवटा सहकारीमा मात्रै छानबिन गर्ने उद्देश्य राखेर जसरी प्रमुख प्रतिपक्षले संसदमा जुन प्रकारले अवरोध सिर्जना गरिरहेको छ, यसले सिङ्गो संसदीय प्रणालीमाथि ठुलो एउटा प्रश्न सिर्जना गर्ने अवस्था निर्माण भएको छ। राजनीतिप्रति, नेताहरूप्रति, नेतृत्वप्रति जनतामा एउटा निराशा सिर्जना गर्ने प्रकारान्तरमै यो संसदै चाहिँदैन कि भन्ने जस्तो परिस्थिति विकास गर्ने खेतीमा यति बेला नेपाली काङ्ग्रेस लागेको छ। यो दुखद कुरा हो। हामीले यहीँनिर आग्रह गरिरहेका छौँ, सहकारीका समस्या समाधान गरौँ, बृहत बलियो छानबिन समिति बनाएर जान सकिन्छ। तर नेपाली काङ्ग्रेसले आजको दिनमा संसदबाट उठाएको सहकारीको विषय भनेको फौजदारी कानुन आकर्षित हुने विषयहरू हुन्। फौजदारी कानुन आकर्षित हुने विषयको अनुसन्धान अधिकारी सांसदहरू बन्न सक्छ कि सक्दैन? सक्दैन। त्यसकारण उच्चस्तरीय राज्यको तहबाट बलियो न्यायिक समिति बनाएर जान काङ्ग्रेस तयार छैन। संसदीय समितिको नामबाट संसदभित्र अराजकता निर्माण गरिरहने, संसदीय समितिको नामबाट फेरि पनि संसदमा अनेकौं ढङ्गबाट गतिरोध कायम गरिराख्ने र सांसद सांसद बीचको अन्तर्विरोध कायम गरिराख्ने र सांसदहरू संलग्न भएको समितिले पनि केही गर्न सकेन भन्ने भाष्य स्थापित गरेर संसद नै अयोग्य रहेछ, अक्षम रहेछ भन्ने तहमा पुर्याउने प्रयत्न आज नेपाली काङ्ग्रेसको यो प्रकारको कमजोर हरकतबाट भइरहेको छ। सारमा भन्दा एउटै कारण, गुलियो चास्नीमा फनफनी घुमिरहने झिँगा जस्तै सत्ताको वरिपरि मात्रै घुमिरहने काङ्ग्रेसका प्रवृत्तिका कारणले गर्दा संसदमा गतिरोध आयो, आज संसद अगाडि बढ्न सकेन। सारमा यही हो। काङ्ग्रेसको उद्देश्य भनेको राजनीतिक पूर्वाग्रह प्रेरित छ, मुलुकको समस्यालाई समाधान गर्ने दिशातर्फबाट होइन। हामी आज पनि प्रयत्न गरिरहेका छौँ। सम्मान्य सभामुखज्यूले अहिले भर्खर पनि प्रयत्न गरिरहनु भएको छ। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता र हाम्रा श्रद्धेय अध्यक्ष सहित बसेर समस्याको समाधानको प्रयत्न गरिरहनु भएको छ। तर काङ्ग्रेस समस्याको समाधानको लागि होइन, समस्यालाई गाँठो पार्ने नीति तथा कार्यक्रम जस्तो देशको महत्त्वपूर्ण विषय, देशको भविष्यसँग जोडिएको विषय, जनताका मुद्दा र विकास, समृद्धि, सुशासन र सामाजिक न्यायसँग जोडिएको विषयलाई छलफल हुन नदिने यस तरिकाबाट अगाडि बढ्यो। जेठ 15 गते संविधान बमोजिम हामीले बजेट घोषणा गर्नुपर्छ। हामी जनमुखी बजेट ल्याउने तयारीमा यो सरकार छ। देशका आजका अर्थतन्त्रका चुनौतीहरूलाई समाधान दिन सकिने एउटा सङ्कल्प, प्रतिबद्धता र एउटा सङ्केत गरेर यस प्रकारको बजेट ल्याउने प्रयत्नमा सरकार लागिरहेको छ। तर संसदबाट कुनै पनि हालतमा बजेट ल्याउन नदिने, नीति तथा कार्यक्रममाथि छलफल गर्न नदिने, यसको उद्देश्य के हो भने देशलाई फेरि बर्बादीतर्फ, देशलाई फेरि अस्थिरतातर्फ लाने प्रयत्नको फेरि पनि प्रायोजित षड्यन्त्रमा नेपाली काङ्ग्रेस लागेको छ भन्ने कुरा यो व्यवहारबाट प्रदर्शित हुन्छ। यो हामीले उहाँहरूले लगाएको आरोप होइन। उहाँहरूले संसदमा गरिरहेको हरकत हेर्नुहोस्। संसदमा सत्तापक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार कहाँ बस्ने राम्रोसँग व्यवस्थित त्यो डिफाइन गरेको हुन्छ, आसन निर्धारण गरिएको हुन्छ। तर प्रमुख प्रतिपक्षका साथीहरूले ओइल घेराउ गर्न जानुहोस्, जानुभएको छ, आपत्ति छैन, नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन, यसमा गुनासो छैन। तर सरकारका आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उदण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो। हाम्रा श्रद्धेय अध्यक्षमाथि नेपाली काङ्ग्रेसका एकजना नेता जसलाई स्वर्गमा पुगेका पितृहरूले पनि निर्वाचनको बेलामा प्रकट भएर भोट दिएर पठाएर निर्वाचित गरेर पठाए, ती त्यस्ता व्यक्तिले संसदमा हाम्रा श्रद्धेय अध्यक्षमाथि अशिष्ट व्यवहार गरे, उदण्ड व्यवहार प्रदर्शन गरे। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, मूल्य र मान्यताको, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन, भिडभाड, दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली काङ्ग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ। म कमरेडलाई आग्रह गर्न चाहन्छु, यो एउटै कारण हो, नेकपा एमाले एकल बहुमतमा सरकार बनाउने ताकत नगर्दाको यो परिणाम हो। अब मिसन 84, अब 84मा एमाले एकल बहुमतको सरकार निर्माण गरेर यो मुलुकका तमाम चुनौतीहरूलाई समाधान गर्दै विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको कार्यभारलाई पुरा गर्ने, समृद्ध नेपाल, सुखी नेपाली निर्माणको राष्ट्रिय आकांक्षालाई सम्पन्न गर्ने, पुरा गर्ने त्यो दायित्व हामीले पुरा गर्नुपर्छ। त्यसकारण आजको संसद र आजको सरकार जसरी हामी हेरिरहेका छौँ, केही असहजताहरू छ। सरकारप्रति पनि कहिलेकाहीँ मान्छेहरूले आशंका गर्छ, सरकारभित्रैका दलहरूले पनि कतिपय बेला विभिन्न खालका प्रस्तुतिहरू देखाइरहेका कारणले गर्दा समस्या पो हुन्छ कि भन्ने पनि संशय छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीलाई पनि थाहा छ यो सरकारबाट हामी धेरै राम्रो काम कति गर्न सक्छौँ थाहा छैन, तर बिग्रिन देशलाई बिग्रिने पथमा जानबाट रोक्ने काम एमाले यो सरकारभित्र गर्छ। हामीलाई राम्रोसँग थाहा छ यो सरकार आम जनताका बीचमा एउटा राजनीतिक एजेन्डा प्रस्तुत गरेर सैद्धान्तिक, कार्यक्रमिक र नीतिगत एजेन्डा मिलेर, सैद्धान्तिक र राजनीतिक मान्यता मिलेर त्यसको जगबाट यो सरकार बनेको होइन। यो सरकार संसदभित्रको आजको गणितको यथार्थता जे हो त्यसको जगमा निर्मित भएको हो र यो सरकारलाई बलियो बनाएर, सरकार बलियो बनाएर जाने नेकपा एमाले पनि प्रतिबद्धता व्यक्त गरेको छ। 7 बुँदे कमिटमेन्टमा हस्ताक्षर गरेको छ। सरकार यसै गरी चलाउने, समृद्ध बनाएर बलियो बनाएर जाने जब हामीले सङ्कल्प गरेका छौँ भने एमाले आफूले सङ्कल्प गरेको, आफूले प्रतिबद्धता व्यक्त गरेको चिजबाट कहिले पनि पछि हट्दैन। जे सङ्कल्प गरेको छ यो सङ्कल्प बमोजिम यो सरकारलाई बलियो बनाएर लाने, यो सरकारलाई ढाल्नका लागि अनेकौँ खेतीपातीहरू चलिरहेको छ, ती सबै चुनौतीहरूसँग भिड्दै सक्षमताका साथ अगाडि बढ्ने र मिसन 84 एकल बहुमतमा नेकपा एमाले सरकार निर्माण गर्ने यो सङ्कल्प पुरा गर्ने यो ध्येयका साथ हामी काम गरिरहेका छौँ। यति कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। यति राखिसकेपछि म विद्यार्थी साथीहरू, वास्तवमा उहाँले दुईटा कुरा राख्नुभयो। एउटा स्व अध्ययनको पाटोलाई एउटा जोड्नुभयो, अर्को कुरा महान बन्नुपर्छ है भनेर भन्नुभयो। मलाई सुहानजीले धेरै महत्त्वपूर्ण विषय मार्मिक ढङ्गले राख्नुभयो। मलाई स्व अध्ययनको पाटोबाट वास्तवमा म विद्यार्थी साथीहरूलाई अलिकति आग्रह गर्न चाहन्छु। हामी स्व अध्ययन वास्तवमा हामी युवा साथीहरू त फराकिलो ढङ्गले गर्नै पर्छ। एक समयमा केही युवाहरूको साथीहरू, हाम्रा विद्यार्थी साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू जस्तै 12-15 जना विद्यार्थी युवा साथीहरू एउटै क्लासमा पढ्नुहुन्थ्यो। उहाँहरू त्यसमध्ये एकजना युवा प्राय प्राय समयमा बगैँचाको, विद्यालयको बगैँचामा जाने, अध्ययन गर्ने, लाइब्रेरीमा जाने, अलिकति कक्षा नहुने बित्तिकै अतिरिक्त समय चाहिँ पढ्ने। अन्य साथीहरू विभिन्न हिसाबले उमेरका सन्दर्भबाट पनि उहाँहरू रमाइलो गर्ने, कहिलेकाहीँ कक्षा क्लास बङ्क गर्ने यो हुन्थ्यो। त्यो साथीहरूको सर्कलबाट त्यो एकजना साथी प्राय प्राय अरूले गरेको रमाइलोबाट पनि टाढा भएर पढिरहेको हुन्थे। बगैँचामा गएर, कहिले अन्य ठाउँमा गएर, लाइब्रेरीमा गएर, कक्षाको कुनै कुनामा गएर हरेक पटक पढिरहेको हुन्थ्यो। त्यो दिन बित्यो, हप्ता बित्यो, महिना यस्तो चलिरहेको थियो। एक दिन त्यो साथीहरूमध्ये कोही साथीले ती पढन्ते साथीलाई भने, ए मित्र, यो समय भनेको फेरि आउँदैन। वास्तवमा सत्य हो, समय दोहोरिएर आउँदैन। एकजना विद्वान ग्रेटर्सले भनेका थिए, एउटै पानीमा, समुद्रको एउटै पानीको लेयरमा तिमी दोहोरिएर डुबुल्की मार्न सक्दैनौ, त्यो गतिशील हुन्छ, अर्को लेयर आइहाल्छ। हो, वास्तवमा समय गतिशील हुन्छ, समय दोहोरिएर आउँदैन। रमाइलो गर्ने क्षण पनि त्यही हो, दोहोरिएर आउँदैन। ती साथीले अपिल गर्यो त्यो पढन्तेलाई। पढन्ते साथीले भने, मित्र हो, तिमीहरू रमाइलो गरिरहनु भएको छ, मलाई यसमा कोही आपत्ति भएन, रमाइलो गर्नुहोस्, म पनि गरिराखेको छु, तर म पढिरहेको छु, मैले मेरो समाज पढिरहेको छु, मैले मेरो देश पढिरहेको छु, मेरो भाषा पढिरहेको छु, मैले मेरो देशको अर्थतन्त्र पढिरहेको छु, मैले मेरो संस्कृति, मेरो समाज, सबै देश, अर्थतन्त्र सबै पढिरहेको छु, मैले अन्तर्राष्ट्रिय सम्बन्धहरू पढिरहेको छु। मैले पढ्नुपर्छ, सिङ्गो देश मैले जान्नुपर्छ, त्यसकारण मैले पढिराखेको छु। मित्रहरू, म के थाहा कुनै एक दिन म यो देशको राष्ट्रपति पो हुन्छु कि? यदि म राष्ट्रपति भएँ भने मैले आजदेखि तयारी गरिनँ भने म सफल राष्ट्रपति कसरी हुन्छु? भोलि म राष्ट्रपति भइहालेँ भने सफल बन्नका लागि पनि मैले यो दुनियाँ पढ्नुपर्छ, मेरो समाज पढ्नुपर्छ, मेरो भाषा, संस्कृति, मेरो अर्थतन्त्र पढ्नुपर्छ, त्यस कारणले मैले पढिरहेको छु भने। संयोग आदरणीय मित्रहरू, तिनै पढन्थे एक दिन त्यस देशको राष्ट्रपति भएरै छोडे। ती हुन् अमेरिकाका सोह्रौँ राष्ट्रपति अब्राहम लिङ्कन। उनले असल ढङ्गबाट आफ्नो राष्ट्रपतिको कार्यकाल राम्रोसँग सम्पादन गरे। म आम युवा साथीहरूलाई भन्न चाहन्छु, हामी हरेक समय भोलिको तयारीमा रहनुपर्छ। के थाहा तपाईँले सोचेको भन्दा निकै ठुलो जिम्मेदारीहरू तपाईँका काँधमा आइपर्न सक्छ, त्यसकारण हामी तयारी अवस्थामा रहनुपर्छ। म आम युवा साथीहरूलाई, विद्यार्थी साथीहरूलाई म आग्रह गर्न चाहन्छु। मैले यो किन पनि भन्दैछु भने म आज यो मञ्चमा उभिँदै गर्दा म एउटा परिचयका साथ उभिएको छु। म नेकपा एमालेको सांसद, प्रमुख सचेतक हो। म भर्खरै 4 वर्ष अगाडि मात्रै म अनेरास्ववियु, नेपालको विद्यार्थी आन्दोलनको नेता सङ्गठन अनेरास्ववियुबाट म बिदा भएर पार्टी काममा जोडिएँ। पार्टी काममा जोडिने बित्तिकै म पार्टी बागमती प्रदेशको उपसचिव थिएँ। पार्टीले मलाई गएको निर्वाचनमा उम्मेद्वार बनाएर पठायो। चुनौती धेरै थिए। म निकै ठुलो एक प्रकारले भन्यो भने बलियो उम्मेद्वार थिएँ। गठबन्धन थियो, उम्मेद्वार बलियो थियो। मेरो निर्वाचन क्षेत्रमा 8वटा पालिका मध्ये 6वटा पालिका गठबन्धनको पक्षमा थियो। 62 वडा मध्ये 43वटा वडा अध्यक्षहरू गठबन्धनका पक्षमा थियो। स्थानीय निर्वाचनको मतभारका हिसाबले कुरा गर्ने भने 25,000 मतभार गठबन्धनका पक्षमा थियो। तर निर्वाचनमा नेकपा एमालेको तर्फबाट प्रस्तुत भएको मैले 4520 बढी मत प्राप्त गरेर विजय हासिल गरेँ। पार्टी जनताले जिताएर पठायो। सांसदको रूपमा थिएँ, पार्टीले सचेतक बनायो। सचेतक मात्रै होइन, त्यसपछि प्रमुख सचेतकको जिम्मेवारी दियो। हाम्रो पार्टीमा नेकपा एमाले विशाल नेतै नेता भएको पार्टी हो, लाखौँ लाख कार्यकर्ताहरूको प्यारो पार्टी हो। संसदभित्र पनि कयौँ दिग्गज मेरा आदरणीय क्षमतावान योग्य प्रखर नेतृत्वहरू नभएको होइन।
तर पार्टीले युवालाई अब अगाडि बढाउनुपर्छ भन्ने ठान्यो। तर तिमी पार्टीले युवालाई अगाडि बढाउनुपर्छ भन्ने ठान्दै गर्दा युवा त्यो तयारी अवस्थामा रहेन भने फेरि त्यो सफल हुने कुरा हुँदैन। त्यसकारण मैले सचेतक हुँदै गर्दाखेरि अब सम्भावना भोलि मेरो प्रमुख सचेतकको हुन सक्छ भन्ने ठानेर मैले सचेतकदेखि नै प्रमुख सचेतकको जिम्मेदारीलाई पनि सहजीकरण गर्दै काममा जोडिन थालेँ, सिक्न थालेँ, ताकि आज प्रमुख सचेतक बनाउँदै गर्दा म एकदम सजिलोसँग ढुक्कसँग भन्न सक्छु, मैले सजिलो ढङ्गबाट सम्पादन गर्न सकिराखेको छु। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी तयारी अवस्थामा रहनुपर्छ। सुहानजी, उहाँले आफूलाई छोटो समयमा तयारी गर्नुभयो, हरेक चुनौतीको सामना गर्न सकिने सामर्थ्य ममा छ भनी ठान्नुभयो, तयार हुनुभयो। जनताले उहाँलाई भूमिका दिएर पठाएको छ। संसदमा अब उहाँको त्यस प्रकारको भूमिका हामीले अपेक्षा गरेका छौँ। सुनिताजी त्यो अपेक्षा पुरा गरिरहनु भएको छ। एमालेका तमाम युवा साथीहरूले यो जिम्मेदारी यस हिसाबले पुरा गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। तयारी अवस्थामा हामी हरदम रहनुपर्छ। र अर्को कुरा उहाँले जोडेको प्रसङ्गसँग मलाई स्मरण भयो, हामी महान बन्ने गरी काम गर्नुपर्छ। कार्ल मार्क्सले 1835मा एउटा लेख लेख्नु भएको थियो, जति बेला उहाँ 17 वर्षका उमेरका थिए। उहाँले पेसा छनौटबारे एक युवाको भतलाई भन्ने एउटा आर्टिकल 1835 सालमा लेख्नुभयो। एक युवाको पेसा छनौटबारे एक युवाको भोतलाई उहाँले त्यहाँ राम्रोसँग लेख्नु भएको छ। हामी युवा साथीहरूलाई काम लाग्छ यो। यदि तपाईँ आफ्ना लागि मात्रै काम गर्नुहुन्छ भने तपाईँ प्रसिद्ध डाक्टर बन्नुहुन्छ, लोकप्रिय कलाकार बन्नुहुन्छ, प्रसिद्ध कवि बन्न सक्नुहुन्छ, प्रसिद्ध इन्जिनियर, डाक्टर, पाइलट, प्रोफेसर तपाईँ बन्न सक्नुहुन्छ, तर तपाईँ परिपूर्ण र महान बन्न सक्नुहुन्न।